2082 भाद्र महिनाको 7 गते कुशेऔँसी बुबाको मुखहेर्नेदिन गर्नुहोस् यी 7 कार्य, हुनेछ चमत्कार, करोडपति अरबपति। जय श्री कृष्ण, जय श्री हरि, हरि ओम तत्सत् श्री पशुपतिनाथाय नमः। भदौ महिनाको 7 गते कुशेऔँसी बुबाको मुखहेर्नेदिन हिन्दू धर्ममा अति पवित्र यो महत्त्वपूर्ण दिनका रूपमा हामी लिने गर्छौँ। यस दिनका दिनलाई आज म तपाईहरूलाई भन्न गइरहेको छु, यदि तपाईले यो दिन 7 चमत्कारी कार्य गर्नुभयो भने तपाईलाई धन, ऐश्वर्य, सन्तान, सुख, दीर्घायु प्राप्ति हुनेछ अनि करोडपति बन्नबाट तपाईलाई कसैले रोक्ने छैन। यस दिन पितृ तर्पण, बुबाको मुखहेर्ने दिनका रूपमा हामी लिने गर्छौँ। कुशलाई अति पवित्र, त्यसैले त यो दिन घर घरमा कुश भित्र्याएर राखिन्छ। पितृदेव बुबाको आशीर्वाद प्राप्त गर्न सकिन्छ। सर्वोत्तम दिनका रूपमा पितृको आशीर्वाद, बाउको मुखहेर्ने दिन बडा ही पवित्र रूपमा मानिएको छ। पुराणका अनुसार यस दिन गरेको दान तर्पण लाखौं गुणा फल प्राप्ति हुनेछ भनेर शास्त्रमा भनिएको छ। सर्वप्रथम गर्ने के यी 7वटा कार्य। पहिलो कार्य बुबाको मुख हेर्ने, आशीर्वाद लिने, बिहान उठेर स्नान गरी बुबालाई मुख देखाउने, चरण स्पर्श गर्ने, बुबा जीवित भए आशीर्वाद लिने, नभए पितृ तर्पण आदि गरेर आशीर्वाद लिने। आशीर्वादले नि जीवनमा सफलता, धन प्राप्ति हुनेछ। आशीर्वाद बहुतै महत्त्वपूर्ण हुनेछ। दोस्रो कुरा, कुशको पूजा घरमा स्थापना गर्नुहोस्। दोस्रो उपाय, घरमा पवित्र कुश ल्याएर पूजा स्थान, पूजा गर्ने ठाउँमा राख्ने। कुशले घरमा पितृदेव र देवताको कृपा बनिरहने गर्छ। त्यस्तै गरी तेस्रो नम्बरमा पितृतर्पण, आफ्ना दिवंगत पितृहरूलाई सम्झेर पितृतर्पण गर्नु, श्राद्ध गर्नु बहुतै महत्त्वपूर्ण हुने गर्छ। गङ्गा जल वा शुद्ध जल प्रयोग गरेर पितृहरूलाई सम्झना गर्नाले, तर्पण गर्नाले पनि तपाईलाई करोडपति बन्नबाट कसैले रोक्न सक्दैन। तपाईको जीवनमा ऐश्वर्य, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। यसले पितृ आत्मा सन्तुष्टि भएर जानेछन्। देवताले दिएको वरदानलाई पितृले हरण गर्नेछन् भनेर भनिएको छ। त्यस्तै गरी चौथो भने बुबालाई मिष्टान्न भोजन आदि गराउने। यस दिनका दिन बुबालाई मिठा परिकारहरू बनाएर मिष्टान्न खुवाउने परम्परा पनि रहेको छ। यसो गर्दा आयु, दीर्घायु, धन समृद्धि प्राप्ति हुनेछ। त्यस्तै गरी 5 नम्बरमा तपाईले के गर्न सक्नुहुनेछ भने गाई वा जनावरलाई केही न केही तपाईले खुवाउन सक्नुहुनेछ। गाईलाई घाँस, दुधका परिकारबाट बनेका खानेकुराहरू खुवाउन सक्नुहुनेछ। यसले विशेष पुण्य प्राप्ति हुनेछ। त्यस्तै गरी 6 नम्बरमा गरिब ब्राह्मणलाई दान गर्नु बहुतै महत्त्वपूर्ण रहेको छ। कपडा, खानेकुरा, दक्षिणा आदि नगद दिएर पनि तपाईले आशीर्वाद दिन सक्नुहुनेछ। यसो गर्दा लक्ष्मीको कृपा, विश्वास आदि प्राप्ति हुनेछ। धन समृद्धि, सुख सम्पत्ति आदि पनि प्राप्ति हुनेछ। जीवनबाट दरिद्रहरू नाश भएर जानेछन्। त्यस्तै गरी 7 नम्बरमा भगवान विष्णु वा पितृदेवताको नामको जाप गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम पितृभ्यो नमः, यो मन्त्रको जाप गर्नु तपाईका लागि एकदमै जीवनमा तपाईको जस्तो सुकै सङ्कट होस्, जस्तो सुकै खडेरी होस्, काम बनेका छैनन्, रोकेका सम्पूर्ण कामहरूमा बिग्रिएका छन्, जे गरो त्यहीमा सफलता प्राप्ति भएको छैन भने अवश्य नै यो काम भने तपाईले गर्न सक्नुहुनेछ। जसको जपले तपाईका घरमा अन्नपूर्ण माताको वास हुनेछ। यस दिनका दिन असत्य नबोल्नु, असत्य बोल्नु हुँदैन। यस दिनका दिन झुटा कुरा गर्नु हुँदैन। यस दिनका दिन कसैसँग रिसाउनु हुँदैन। यस दिनका दिन कसैसँग झगडा पनि गर्नु हुँदैन। यस दिनका दिन बुबा आमाको इच्छा पूर्ति गर्नु सम्पूर्ण पितृत्व धर्मको प्राप्ति हुनेछ। मित्रहरू, यस प्रकार प्रिय दर्शकौं, कुशे औँसीका दिन मुखहेर्ने दिन जीवनमा धन, ऐश्वर्य, सुख, शान्ति ल्याउने दिन हो। यदि यस्ता 7वटा कार्य गर्यौं भने हामीलाई विश्वास, भरोसा, भाग्य बुलन्दी, करोडपति आदि बन्नका लागि कार्यसिद्धि, भाग्यसिद्धि गरेका कामबाट अवश्य नै लाभै लाभ प्राप्ति हुन सक्ने प्रबल सम्भावना पनि रहेको छ। सर्वप्रथम हामीले यस दिनका दिन यो बुबाको मुखहेर्नेदिन, कुशे औँसीका दिन, यस महत्त्वपूर्ण दिन तपाईहरूलाई यस्ता सातवटा कार्य जसले तपाईको भाग्य पनि बुलन्द हुन सक्छ। पहिलो कार्य भनेको तपाईको कुशे औँसीका दिन कुशलाई भित्र्याउनु, कुशलाई पूजा गर्नु, कुशलाई आफ्नो पूजा स्थलमा राख्नु एकदमै पुण्य मानिन्छ भने दोस्रो भने तपाईको बुबाको मुख हेर्ने, आशीर्वाद लिने, तेस्रोमा पितृहरूको तर्पण गर्ने, श्राद्ध गर्ने, चौथोमा बुबालाई मिष्टान्न भोजन आदि गराउने, पाँचमा गौमाता, जानवर, चरा चुरुङ्गीलाई केही न केही प्रदान गर्ने, मिष्टान्न आदि गाईका दुधबाट बनेका परिकारहरू खुवाउने, त्यस्तै गरी 6 नम्बरमा गरिब दुखीको सेवा गर्ने, भोका नाङ्गा अन्दाजो आँख नभएका अपाङ्ग अपाहिजलाई पनि भोजन गराउनु एकदमै महत्त्वपूर्ण मानेको छ भने सातौं नम्बरमा यदि गरिब ब्राह्मण दुखी दिनहीन साधु सन्तको सेवा गर्नु, भोजन गराउनु, लक्ष्मीको स्वयं साक्षात लक्ष्मी माताको धेरैभन्दा धेरै नै तपाईहरूलाई कृपा प्राप्ति हुनेछ र तपाईहरूले अवश्य नै ओम नमो भगवते वासुदेवाय मन्त्रको भने जाप पनि गर्नुहोला। जति सक्नुहुनेछ आफ्ना पितृहरूको मान मर्दन गर्नाले तपाईका जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य आदि प्राप्ति हुनेछ। त्यस्तै गरी यस पवित्र दिन कुशेऔँसी 2082 सालको भाद्र महिनाको 6 गते अपराह्न तिथि लाग्नेछ, जसले तर्पणहरू गर्नुहुनेछ। पितृ कार्य जसको औँसीको श्राद्ध छ उहाँहरूले 6 गते गर्नुहोला। बुबाको मुख हेर्ने भनेको पञ्चाङ्ग मिति र तिथिको आधारमा भने 7 गते तपाईको कुशेऔँसी रहेको छ। यस दिनका दिन घर घरमा कुश भित्र्याएर अवश्य नै कुश घरमा भित्र्याउनु बहुतै महत्त्वपूर्ण मानिएको छ र हामी कुश तपाई आफ्ना घरमा आफ्ना घरको मूलद्वारमा राख्नाले पनि विभिन्न किसिमका सङ्कट, चट्याङ आदि समस्याहरूबाट पनि तपाईलाई निवारण हुनेछ। घरमा कुनै प्रकारको अग्नि भय, चोर भय यस्ता प्रकारका भयहरू रहने छैनन्। घरमा अवश्य नै सुख शान्ति र समृद्धि बढ्नेछ र यस कुशेऔँसीका दिन तपाई अवश्य यी 7वटा जुन हामीले दिएका उपायहरू छन्, यी चमत्कारिक उपाय जसले तपाईको जीवनमा एक किसिमको अकल्पनीय परिवर्तन र भाग्य वृद्धि हुनेछ भन्ने कुराको जानकारी हामीले तपाईलाई गराइसकेका छौँ। म तपाईहरूकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। हाम्रो ज्योतिषीय संसार युट्युब च्यानल विस्तृत रूपमा हाम्रो युट्युब च्यानलमा मात्र तपाईले सम्पूर्ण कुराको तिथि, त्योहार, साप्ताहिक राशिफल, त्यस्तै गरी ग्रहण सम्बन्धीका विशेष जानकारी पनि तपाई हाम्रो युट्युब च्यानलको माध्यमबाट अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, हजुरहरू हाम्रो युट्युब च्यानल ज्योतिषीय संसारलाई भ्रमण गर्नुभएको छैन भने अवश्य गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला। हाम्रा कुराहरू के कस्तो लाग्यो अवश्य कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, राधे राधे।